दाजुभाइ दिदीबहिनीहरूलाई पुर्याउनको निमित्त अहोरात्र तपाईँहरूलाई मेहनत।
दर्शक महानुभावहरू नमस्कार। लाइभ अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमा फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश सरकार शर्माको अडानले अन्तत रासपा चिराचिरा भएको छ। नेपाली काङ्ग्रेस चिराचिरा भएको छ, दुई टुक्रामा विभाजित भएको छ नेपाली काङ्ग्रेस। आजको समाचार विषयमा विशेष जानकारी दिनेछौँ। त भने रासोपामा नि ठुलो बवण्डर मचिएको छ। कुलमान घिसिङ र रवि लामिछानेको भागमण्डा नमिल्दा अन्तत रासोपा पनि चिरा भएको छ। यसबारेमा जानकारी आजको समाचारमा। चर्चित गायक प्रशान्त तामाङको पनि मृत्यु भएको समाचार आजको अपडेटमा जानकारी गराउनेछौँ। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। आगामी फागुन 21 गते निर्वाचन हुने निश्चित भएपछि राजनीतिक दलहरूलाई अहिले गजबले चुनाव लागेको छ। दलहरू नयाँ रणनीति बनाएर चुनावी मैदानमा होमिसकेका छन्। तर नवयुवा पुस्ताको आन्दोलनपछि राजनीतिक दलहरूबीच एकता र ध्रुवीकरण मात्रै भएको छैन, अब निर्वाचनमा के कस्ता गठबन्धन बनाएर अगाडि बढ्ने भन्ने छलफल सुरु भएको छ। एक्लै निर्वाचनमा लड्ने बताइरहेको नेकपा एमाले पनि आगामी निर्वाचनमा गठबन्धन गरेर अगाडि बढ्ने निष्कर्षमा पुगेको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि बदलिँदै राजनीतिक परिवेशका बीच नेकपा एमाले सबैभन्दा पहिले महाधिवेशन सम्पन्न गरेर केपी शर्मा ओलीलाई नै पार्टी अध्यक्षमा अनुमोदन गर्यो। महाधिवेशनपछि पनि फागुन 21 मा निर्वाचन हुने नसक्ने बताइरहेको एमाले संसद पुनर्स्थापनाको मुद्दामा काङ्ग्रेसको साथ पाउने अपेक्षा गरेको थियो। विघटित प्रतिनिधि सभाका काङ्ग्रेस सांसदहरूले हस्ताक्षर गरेर समेत अदालतमा बुझाएका थिए, तर काङ्ग्रेस पार्टी भित्रैको आन्तरिक दलदलामा फस्यो। त्यो दलदलाबाट काङ्ग्रेस माथि निस्कन सकेको छैन। यद्यपि चुनावमा जाने विषयमा काङ्ग्रेस तयार देखियो, जसले गर्दा चुनावको वातावरण बन्दै गएपछि नेकपा एमाले निर्वाचनमा होमिन बाध्य भयो। त्यसले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक सूची बुझाइसकेपछि अब कसरी अगाडि बढ्ने बढी सिट जित्ने भन्ने धाउनमा छ। नयाँ र चर्चामा रहेका पात्रहरू वैकल्पिक शक्ति नै बनाएर अगाडि बढेपछि कसैसँग तालमेल नगर्ने र एक्लै लड्ने दावी गरेको एमाले पनि पुराना दलसँग सहकार्यको खोजीमा छ। शनिबार एमाले केन्द्रीय समितिको बैठकमा ब्रिफिङ गर्दै केपी शर्मा ओलीले राष्ट्रिय हितको रक्षामा नयाँ चुनौती थपिएको भन्दै संविधान पक्षधर र लोकतान्त्रिक शक्तिहरूबीच सहकार्य हुन जरुरी रहेको बताएका छन्। नवे युवा पुस्ताको आन्दोलनपछि राजनीतिक दलहरू एकता र ध्रुवीकरणको प्रक्रियामा अगाडि बढे। राष्ट्रिय स्वतन्त्र पार्टी र चर्चामा आएका अनुहारहरू एक ठाउँमा उभिएको अवस्थामा भूराजनीतिक चलखेल वा लोकतन्त्रका रक्षाका लागि भन्दै पुराना दलहरू एक ठाउँमा उभिने देखिएको छ। त्यसैले रवि लामिछाने बालेन शाहहरूबीचको सहकार्यलाई संकेत गर्दै पछिल्लो पार्टी बैठकमा ओलीले विध्वंसका पक्षधरहरू एक ठाउँमा उभिन खोजेको बताएका छन्। आसन्न निर्वाचनका लागि निर्वाचन आयोगमा पेश गरिएको राजनीतिक दलहरूको सूचीमा पपुलिजमले स्थान पाएको भन्दै निकै चर्चा पनि भइराखेको छ। पपुलिजमले लोकतन्त्रको रक्षा नगर्ने लगायतका विभिन्न कोणबाट बहस भइरहँदा ओलीले पनि पार्टी बैठकमा पपुलिजमको ब्रिफिङ गरेका छन्। ओलीले यसअघि नै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रिय सभा निर्वाचनका लागि सहकार्यको प्रस्ताव गरेका थिए। सहकार्यको प्रस्ताव भागबण्डामा कुरा नमिल्दा मात्रै तुइएको थियो। परम्परावादी भनिएका सबै दलहरूबीच सहकार्य नभए पनि पछिल्लो समय सरकार गठन गरेको काङ्ग्रेस एमाले लगायतका दलहरू गठबन्धन गरेर अगाडि बढ्ने देखिन्छ। त्यसको लागि काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले आह्वानमा हुन लागेको विशेष महाधिवेशनकोले तय गर्नेछ र नेकपा एमालेको अब कुन बाटोतर्फ जान्छ भन्ने चासोको विषय पनि उत्तिकै बनिरहेको छ। यता भने राष्ट्रपति रामचन्द्र पौडेलले 304औं पृथ्वी जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा आज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। राष्ट्रपति पौडेल कार्यक्रम स्थल पुग्दा नेपाली सेनाको एक टुकडीले उनको सम्मानमा सलामी अर्पण गरेको थियो। सो आरोह समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश र राष्ट्रिय सभाका अध्यक्ष लगायतका विशिष्ट व्यक्तिहरूको उपस्थित रहेको छ। हरेक वर्ष 27 पुसमा मनाइने पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको योगदानलाई स्मरण गर्दै विभिन्न कार्यक्रमहरू आयोजना गर्ने गरिन्छ। यस वर्ष पनि देशभरि विभिन्न कार्यक्रमका साथ यो दिवस भव्यताका साथ मनाइँदैछ। पृथ्वीनारायण शाहका कारण आज यो देशलाई हामीले नेपाल भन्न पाएका छौँ र हामी नेपाली भएर बाँच्न पाएका छौँ।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। विशेष महाधिवेशनको अन्तिम तयारीमा काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले कार्यक्रम अगाडि बढाएपछि काङ्ग्रेसको आन्तरिक राजनीतिक रोचक मोडमा पुगेको छ। काङ्ग्रेसले विशेष महाधिवेशनबाट फुटको बाटो रोज्छ वा थप सशक्त बनेर आउँछ, यो प्रश्नका बीच गगन विश्वले लिएको साहसिक निर्णयले काङ्ग्रेसको आन्तरिक राजनीतिक कलह, विवाद र सम्भावनाको बाटोमा अगाडि बढेको छ। पूर्व मन्त्री तथा काङ्ग्रेस पूर्व केन्द्रीय सदस्य समेत रहेका होमनाथ दाहालको मृत्यु भएपछि काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक बसेर शोक प्रस्ताव पारित गर्दै 3 दिन आधा झण्डा झुकाउने र 27 गते देशभरका कार्यालय बन्द रहने निर्णय गर्यो। त्यस लगत्तै गगन विश्वले पक्षले पनि शनिबारका कार्यक्रमहरू स्थगन गरेको छ भने आइतबारबाट आज सुरु हुने भनेको विशेष महाधिवेशन अगाडि बढाएको छ। गगन पक्षले विशेष महाधिवेशन जसरी पनि गरेर छाड्ने अडान कायम राखे पनि नेपाली काङ्ग्रेसमा फुट आउने भन्दै अहिले राजनीतिक वृत्तमा निकै चर्चा भइराखेको छ। यस्तो अवस्थामा केही नेताहरू भने विशेष महाधिवेशनलाई नेतृत्व परिवर्तनको महाधिवेशन बनाउन नहुने र संकल्प प्रस्ताव पारित गर्न मात्रै टुङ्गोमा पुर्याउनु पर्ने बताइरहेका छन्। विशेष महाधिवेशन जसरी पनि गर्ने भन्दै अगाडि बढिरहेका महामन्त्रीलाई संस्थापन पक्षले समेत यो सन्दर्भलाई वैज्ञानिक र व्यवहारिक कोणबाट उचित नरहेको भन्दै रोक्न आग्रह गरेको थियो। संस्थापन पक्षले विशेष महाधिवेशनबाट संकल्प प्रस्ताव मात्रै पारित गर्ने गरी अगाडि बढ्न समेत तयार छैन भने विशेष महाधिवेशन पछि विशेष महाधिवेशन रोक्न तयार छैन। विशेष महाधिवेशन पक्षमा पनि केही नेतृत्व नै परिवर्तन गरेर अगाडि बढ्नुपर्ने मत राखिरहेका छन् भने केहीले संकल्प प्रस्ताव मात्रै पारित गरेर अगाडि बढ्नुपर्ने बताइरहेका छन्। यस्तो अवस्थामा गगन थापा विश्वप्रकाश शर्मा पक्ष कसरी अगाडि बढ्छन् भन्ने कुरामा अझै प्रश्न हुन बाँकी छ। विशेष महाधिवेशनपछि नेतृत्व परिवर्तनमा अगाडि बढेमा काङ्ग्रेस फुटको बिन्दु यही नै हुने अवस्था देखिन्छ। यता विशेष महाधिवेशन सुरु गरे लगतै संस्थापन समूहले महामन्त्रीहरू माथि कारबाही गर्न सक्ने बताइएको छ। यस्तो अवस्थामा पनि महामन्त्रीहरूले बाध्य भएर काङ्ग्रेस फुटाउन सक्छन्। अहिले पनि दुवै पक्षलाई मिलाउन केही नेताहरूले छलफल जारी राखेका छन्। शनिबार रातभर र आज आइतबार बिहानसम्म पनि कुनै बिन्दुमा कुरा मिलाएर विशेष महाधिवेशनको नाम परिवर्तन गरी विधान संशोधनको महाधिवेशनमा परिणत गर्ने विषयमा पनि छलफल चलिरहेको छ। अहिलेसम्म भने यो विषय टुङ्गो लागिसकेको अवस्था छैन। अन्ततः काङ्ग्रेस 1, 2, 3 विभाजन भएर छाड्ने लगभग निश्चित जस्तै देखिएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टीको एकता 12 दिनमै भङ्ग भएपछि यतिखेर राजनीतिमा नयाँ ट्विस्ट आएको छ। पार्टी एकता गर्दै वैकल्पिक शक्ति निर्माण गर्ने भनेका कुलमानले पदको बार्गेनिङ गर्दा सङ्कट पैदा भएको राजसभाको दावी खण्डन गर्दै साधारण सदस्य समेत बन्न नदिने षड्यन्त्र भएको भन्दै कुलमानले उज्यालो नेपालको अध्यक्ष पद सम्हालेका छन्। ऊर्जा मन्त्री सहित महत्त्वपूर्ण 3 मन्त्रालय सम्हालेर अन्तरिम सरकारमा रहेका महत्वाकांक्षी नेता कुलमान घिसिङले उज्यालो नेपाल पार्टीको अध्यक्ष पद औपचारिक रूपमै सम्हालेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीसँग नाटकीय एकतामा गएका कुलमान 12 दिन धेरै एकतामा टिक्न नसक्दा राष्ट्रिय स्वतन्त्र पार्टीसँगको सहकार्य टुटेको छ भने उज्यालो नेपाल पार्टीले समानुपातिक तर्फको मत माग्न नपाउने अवस्था बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एकता भङ्ग भएको विषय सार्वजनिक गरेपछि रक्षात्मक बनेका कुलमानले पदको बार्गेनिङ, निर्वाचन क्षेत्रको भागबण्डा, प्रधानमन्त्री पदको आधा कार्यकाल जस्ता विषयमा विवाद सुल्झिन नसकेपछि एकतालाई जोगाउन नसकेको रवि लामिछानेले ब्रिफिङ गरेका छन्। कुलमानले पत्रकार सम्मेलन गरेरै आफू साधारण सदस्य समेत रहन तयार भए पनि एकता हुन नसकेको आरोप लगाएका छन्। पार्टी एकताको 12 दिनसम्म विकलन्दमा परेको दावी गरेका कुलमान केही भावुक पनि देखिए। कुलमानको सम्बोधनको क्रममा ताली बजाइरहेका कार्यकर्ताले उत्साह भर्न खोजे पनि कुलमानले चिम लिएर निर्वाचनमा जाने दावी बाहेक धेरै कुरामा अगाडि बढ्न सकिने संकेत भने गरेनन्। समानुपातीतर्फको उम्मेदवारी के हुन्छ भन्नेमा कुलमानले सकेसम्म मिलाउने दावी गरे। उसो त कुलमानले राजसभासँगको एकता नटिक्नुमा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता जस्ता संविधानका आधारभूत विषयमा सहमति जुट्न नसकेको संकेत गरेका छन्। कुलमानले यस्तो भन्नुमा केही सत्यता भने देखिन्छ। राजसभाले प्रदेश संरचना खारेजीको माग नै अगाडि बढाएको देखिन्छ भने प्रधानमन्त्रीको उम्मेद्वार बनाउने भनिएका बालेन्द्र शाह पनि प्रदेशमा मतदान नै नगरेर यसको औचित्यमाथि प्रश्न उठाउने अग्रपन्थीमा देखिन्छन्। यसले कुलमानको तर्कमा केही सत्यता देखिए पनि अन्तत महत्वाकांक्षी कुलमान र रविबीच पदीय भागबण्डा नमिल्दा उनीहरू छुट्टिन पुगेको चर्चा सुरु भएको छ।